ट्राभलिङ टु युएई हैन, ट्राभलिङ टु अन्य अन्य कुनै देशमा भनेर मात्रै हुँदैन, सजिलो हुँदैन। यहाँ आएपछि सङ्घर्ष के छ हैन, कस्तो छ, त्यो चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। जब नेपालमा हुन्छौँ विदेशमा गएर जागिर गर्न मन लाग्छ र जब जागिरको सिलसिलामा हामी विदेश आउँछौँ, विदेश आएपछि फेरि नेपाल जान मन लागेर मरिहत्ते गर्छ है। यो मन कस्तो मान्दैन कि है, नेपालै गएर बसौँ जस्तो लाग्छ, तर के गर्ने, यो मलाई मात्रै हो कि तपाईहरुलाई पनि हो, कमेन्ट बक्समा लेख्नुहोला। विदेश त जाने, तर के कामको लागि जाने, कुन ठाउँ जाने भन्ने विषयमा तपाई क्लियर हुनुपर्छ। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई गोर्खे सलाम अनि स्वागत गर्न चाहन्छु आजको भिडियोमा र my सेक्युरिटी ब्लगमा। तपाईहरू यो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि एउटा सब्सक्राइब गर्नुहोला, बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्नुहोला, किनभने यस्तै पिएसबिडी सेक्युरिटी सम्बन्धी र रोजगार सम्बन्धी केही मैले जानेको कुराहरू तपाईहरुको माझमा ल्याउने गर्छु, केही इन्फर्मेसनहरू तपाईलाई बाँड्ने गर्छु। हो साथीहरू, आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु विदेश त आउने तर के कामको लागि आउने भन्ने विषयमा म तपाईहरुलाई जानकारी दिँदैछु र पिएसबिडी सेक्युरिटी कस्तो छ, आउँदा ठिक हुन्छ या ठिक हुँदैन भन्ने विषयमा पनि म तपाईहरुलाई मेरो विचार राख्न चाहन्छु। र आज चाहिँ तपाईहरु चाहिँ यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला है। र साथीहरू, हामी नेपालमा हुँदाखेरि सबैलाई यस्तो हुन्छ या मलाई मात्रै, त्यो कुरा थाहा छैन, तपाईहरु आफै अनुभव गर्नुहोला हैन। अनि के कस्तो अनुभव हुन्छ, तपाईहरुलाई कस्तो लाग्छ, कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। र जब विदेशमा हामी आइन्छ नेपालबाट, नेपाल हुँदाखेरि विदेश जानुपर्छ है, कमाउनुपर्छ विदेश गएर, अनि विदेशमा गएर काम गर्नुपर्छ, नेपालमा केही हुँदैन भन्ने सबैलाई लाग्छ। मेरो विचारमा सबैलाई लाग्न सक्छ। म जब नेपालमा थिएँ, म नेपाल हुँदा पनि मलाई त्यस्तै लाग्थ्यो र अहिले सेक्युरिटी जबमा चाहिँ म युएईमा आएको छु है। र तपाईहरुलाई के लाग्छ यो समयमा, तपाईहरु नेपालमै हुनुहुन्छ भने तपाईहरुलाई यस्तै लाग्न सक्छ, विदेशै गएर पो केही गर्नुपर्छ कि भन्ने, केही 2-4 साल बसेर आउनुपर्छ कि भन्ने तपाईहरुलाई लाग्न सक्छ। र जति पनि विदेशमा आउनुभएको छ, युएई लगायत विभिन्न ठाउँमा विभिन्न देशहरूमा आउनुभएको छ भने तपाईहरुलाई पनि लाग्न सक्छ, भो फर्केरै पो जानुपर्छ कि भन्ने नि लाग्न सक्छ कतिपयलाई है। र कतिपयलाई लाग्न सक्छ, धेरैलाई लाग्न सक्छ, गएर के गर्ने भन्ने पनि तपाईहरुलाई लाग्न सक्छ। यो स्वाभाविक कुरा हो, किनभने परदेशिएपछि घरको याद आउँछ, घरमा भएपछि पैसाको याद आउँछ होइन, त्यो सबैलाई लाग्ने कुरा हो। र आज चाहिँ म यही सम्बन्धी तपाईहरुलाई कुरा गर्दैछु। र विदेशमा आउँदै हुनुहुन्छ भने पहिला कुरो तपाईहरुले के गर्नुपर्छ भने तपाई के कुरामा क्वालिफाइड हुनुहुन्छ, तपाईको एक्सपिरियन्स के छ, त्यो कुरा चाहिँ तपाईले थाहा पाउनु पर्ने हुन्छ। तपाईको क्वालिफिकेसन साथसाथमा तपाईहरुको एक्सपिरियन्स हैन, तपाईहरुको तालिमहरू के सम्बन्धी छ त्यो तपाईलाई जानकारी हुनुपर्छ। किनभने तपाई विदेशमा आउनुहुन्छ भने प्राय कुराहरूमा तपाईले यहाँ आएर पनि क्लास लिनुपर्ने हुन्छ है। तपाई यहाँ आएर सेफ्टीमा हैन, क्युएचएससीमा आउनुहुन्छ भने हैन, यहाँ आएर अर्कै क्लासहरू गर्नुपर्छ, तबसम्म त्यो सेफ्टीको काम गर्न पाइँदैन, क्युएचएससीको काम तपाईले गर्न पाइँदैन। जब तपाई नर्समा आउनुहुन्छ, नर्समा आए पनि यहाँ अर्कै तालिमहरू गर्नुपर्छ, अर्कै क्लासहरू गर्नुपर्छ, तपाईले त्यो पास गर्नुपर्छ, अनि बल्ल तपाई अथोराइज्ड पर्सन, मतलब अथोराइज्ड एउटा स्टाफमा परिणत हुन सक्नुहुन्छ। जब तपाई सेक्युरिटी गार्डमा आउनुहुन्छ, सेक्युरिटी गार्डमा आएर मात्रै हुँदैन, यहाँ आएपछि क्लास हुन्छ, त्यो इक्जाम हुन्छ, त्यो पास गर्नुपर्ने हुन्छ, कोर्स हुन्छ, त्यो पास गर्नुपर्ने हुन्छ, तब मात्रै तपाई क्वालिफाइड एउटा प्रोफेसनल सेक्युरिटीमा परिणत हुन सक्नुहुन्छ। आफ्नो प्रोफेसनलाई यसरी बदल्नु पर्ने हुन्छ विदेशमा आएपछि। र तपाई नेपालबाटै बिना तपाईको एक्सपिरियन्स आउने कोसिस गर्नुभयो भने तपाईले पक्कै पनि दुःख पाउन सक्नुहुन्छ हैन। कतिपयलाई त अब राम्रै हुन पनि सक्ला, तर चाहिँ धेरैलाई चाहिँ तपाईहरू अनुभव बिना आउनुभयो भने दुःख पाइन्छ हैन।
ट्रेनिङहरू गराउला, तर पनि केही समय लाग्ला हैन, तर पनि तपाईहरुलाई केही अप्ठ्यारो महसुस हुन सक्छ हैन। अरूले नसिकाइकन जानिँदैन हैन। पहिले आफूले सिकेको कुरा भए पो सजिलै अगाडि बढ्न सक्छ, पहिले आफूले नजानेको कुरा हो भने तपाईहरुलाई गाह्रो हुन सक्छ। त्यो भएर तपाईहरुसँग के छ एक्सपिरियन्स, क्षमता के छ, त्यो सम्बन्धी तपाईहरुले आउनु पर्ने हुन्छ। तपाईको मार्केट लाइन सम्बन्धी तपाईको एक्सपिरियन्स छ कि हैन, क्यासियर सम्बन्धी एक्सपिरियन्स छ कि हैन, अन्य कुनै धेरै थोकहरू छन्, धेरै सेक्टरहरू छन्, त्योमा तपाईको ज्ञान छ कि छैन है, क्षमता छ कि छैन, एक्सपिरियन्स छ कि छैन, त्यो सम्बन्धी तपाईलाई थाहा हुनुपर्छ। अनि त्यही सम्बन्धी तपाईले एप्लाई गर्नुपर्ने हुन्छ, त्यही सम्बन्धी तपाई आउनुपर्ने हुन्छ। अनि केही सिप लागेन भने तपाई सेक्युरिटी, PSBD सेक्युरिटीमा पनि तपाई आउन सक्नुहुन्छ, तर तपाईले नेपालमै भए पनि 2 वर्ष काम गरेको तपाई एक्सपिरियन्स हुनुपर्छ है। किनभने सेक्युरिटीमा आएर मात्रै हुँदैन, त्यही भएर यहाँ आएपछि धेरैले दुःख पाउने हैन, ड्युटीमा पनि दुःख पाउने हैन, काम नजानेपछि झगडा हुन्छ हैन, आफूले सम्झाउन नसकेपछि अरूले सम्झिने कुरा भएन, अरूले नसम्झेपछि झगडा हुन्छ हैन। त्यो भएको हुनाले अलिकति एक्सपिरियन्स खोज्ने कारण त्यो हो। त्यो भएर एक्सपिरियन्स चाहिँ हुनुपर्छ है। सेक्युरिटीमै आए पनि अन्य कुनै काममा आए पनि केही नलेज चाहिँ तपाईहरुसँग हुनुपर्छ है। र तपाईहरु कुन सेक्टरमा तपाईहरुसँग कुन एक्सपिरियन्स छ, कुन काममा आउँदै हुनुहुन्छ, त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनु होला है। र तपाईहरु जुनसुकै काममा आउनुहोस्, यहाँ आएपछि तपाई बाहिर के छ कस्तो छ, हुनसक्छ बाहिर अन्य कुनै अरू देशहरूमा पनि त्यसको तालिम लिएर काममा लाग्नुपर्ने हुन्छ। बिना तालिम लाग्ने भनेको कुनै पनि काम छैन। इभन तपाई चाहिँ जेनरल वर्करमा आउनुहोस्, लेबरमा आउनुहोस्, त्यहाँ पनि तपाईले यहाँ आएपछि केही ट्रेनिङहरू तपाईले गर्नुपर्ने हुन्छ। नर्मलभन्दा नर्मल कामहरूमा आए पनि केही तालिमहरू लिनुपर्ने हुन्छ, केही तालिमहरू सिकाइन्छ यहाँ आएपछि। हो प्रोफेसनल हिसाबले नसिकाउला, तर चाहिँ त्यो सम्बन्धी, त्यो काम सम्बन्धी तपाईहरुलाई यहाँ दक्ष गराउनको लागि चाहिँ, कामदारलाई दक्ष बनाउनको लागि चाहिँ यहाँ पनि केही तालिमहरू दिने गर्छ। त्यो तालिमहरू लिनुपर्ने हुन्छ। सजिलो छैन आएर ठ्याप्प हैन नेपालबाट जाँदाखेरि ट्राभलिङ टु UAE हैन, ट्राभलिङ टु अन्य अन्य कुनै देशमा भनेर मात्रै हुँदैन, सजिलो हुँदैन। यहाँ आएपछि सङ्घर्ष के छ हैन, कस्तो छ, त्यो चाहिँ तपाईले बुझ्नुपर्ने हुन्छ। र तपाईहरुले आउनुभन्दा अगाडि, विदेश आउनुभन्दा अगाडि तपाईको क्षमता के छ त्यो तपाईले बुझ्नुपर्ने हुन्छ है। बिना क्षमता चाहिँ, बिना एक्सपिरियन्स चाहिँ अलिकति गाह्रो नै हुन्छ, म तपाईहरुलाई यो भन्न चाहे। र तपाईहरु, म PSBD को कुरा गर्छु, तपाईहरु PSBD सेक्युरिटीमा आउँदै हुनुहुन्छ भने पनि PSBD सेक्युरिटीमा एकदमै गाह्रो हुँदैछ है। PSBD सेक्युरिटी एकदम गाह्रो हुँदैछ, मतलब अब एक्सपिरियन्स हैन को आधारमा तपाईहरुले काम गर्नुपर्ने हुन्छ। र PSBD सेक्युरिटीमा पनि तपाईहरु आउँदै हुनुहुन्छ भने केही नलेज चाहिँ तपाईहरुले राख्नुपर्ने हुन्छ। काम गर्दाखेरि तपाईहरु ढुक्क हुनुपर्ने हुन्छ, कन्फिडेन्स हुनुपर्ने हुन्छ। जब तपाई कसैले केही कुरा भन्दाखेरि तपाई कन्फिडेन्स सहित बोल्नु भएन भने, कन्फिडेन्सको साथसाथमा तपाई बोल्नु भएन भने उनीहरूले हेप्ने हैन, च्याप्ने गर्छ। नयाँ कतिपय गार्डहरू हुनुहुन्छ, नयाँ गार्डहरूलाई तपाईको कन्फिडेन्स नभएको हुनाले पुराना गार्डहरूले हैन हेप्ने च्याप्ने हैन हेला गर्ने त्यस्तो हुन सक्छ। तर चाहिँ त्यो चाहिँ तपाईले नर्मल्ली लिनुपर्छ, त्यसलाई चाहिँ सिरियसली लिनु हुँदैन। किनभने जब तपाई फ्रेङ्कली हुनुहुन्छ, फ्री हुनुहुन्छ, तब त्योभन्दा बढी उसले गर्न सक्दैन। तपाईहरु कतिपय नयाँ गार्डहरू हुनुहुन्छ हैन, तपाईहरुले कतिपयले भन्नुहुन्छ मलाई यस्तो गर्यो उस्तो गर्यो भन्नुहुन्छ, तपाईले अलिकति कन्फिडेन्स उसको अगाडि देखाउनु पर्ने हुन्छ है। मेरो विचारमा तपाईहरुलाई कस्तो लाग्छ, यहाँ आइसकेको साथीहरूले पनि केही सल्लाह सुझावहरू दिनुहोला भन्न चाहन्छु। र मेरो भिडियोहरूमा विशेष गरी PSBD सेक्युरिटी सम्बन्धी, PSBD सेक्युरिटीमा आउन के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, यहाँ आएपछि के हुन्छ हैन, स्यालेरीहरू कति हुन्छ, काम कस्तो हुन्छ, छुट्टी कस्तो हुन्छ, खर्चहरू के हुन्छ भन्ने विषयमा म तपाईहरुलाई सबै कुरा भिडियो बनाएर हालिसकेको छु। तपाईले भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र भिडियो तपाईँले थम्बनेल हेरेर, टाइटल हेरेर त्यो भिडियो तपाईँले सम्बन्धित भिडियोहरू हेर्न सक्नुहुन्छ। र तपाईँहरूलाई केही कुराको चासो गुनासो छ भने अनि केही कुराहरू सोध्नु छ भने पिएसबिडी सेक्युरिटी सम्बन्धी तपाईँले सोध्नु होला। म आफूले जानेको कुराहरू तपाईँलाई बताउने कोसिस गर्छु। तर चाहिँ कम्पनी कस्तो छ भनेर सोद्धाखेरि कम्पनीको बारेमा हामीलाई थाहा हुँदैन, बाहिरबाट हेरेर होइन जज गर्न सकिन्न, गेस गर्न सकिन्न। कोही साथीहरू त्यहाँ भएको साथीहरूले यस्तो छ यस्तो छ, यहाँ सेवा सुविधाहरू यस्तो छ भन्यो भने बल्ल मात्रै हामीलाई पनि थाहा हुने हो। त्यो भएको हुनाले कम्पनीको बारेमा मलाई त्यति धेरै ज्ञान हुँदैन, मैले सिधा सिधा भनेको छु तपाईँहरूलाई है। तर चाहिँ पिएसबिडी सेक्युरिटीको जागिरको बारेमा होइन, ट्रेनिङहरूको बारेमा अनि क्लासहरूको बारेमा, स्यालेरी कामहरूको बारेमा सोध्नुभयो भने मैले तपाईँहरूलाई बताउन सक्छु, किनभने यो मलाई थाहा भएको कुरा, आफूले जानेको कुरा हो। आफूले जानेको बुझेको कुरा चाहिँ तपाईँहरूलाई भन्दाखेरि जे होस् ठिक हुन्छ जस्तो लाग्छ है। हुन्छ साथीहरू, आजको भिडियोलाई म यहीँ बन्द गर्न चाहन्छु, किनभने योभन्दा धेरै कुराहरू छैन। मैले आज चाहिँ तपाईँहरूलाई त्यही हो, विदेश आउन अगाडि के गर्ने होइन, आफ्नो क्षमता हेर्नुपर्छ, आफ्नो क्वालिफिकेसन मतलब त्यो काम सम्बन्धी दक्ष छ कि छैन भन्ने विषयमा तपाईँहरूलाई बताएँ। र तपाईँहरू कुन काममा आउँदै हुनुहुन्छ त्यो काम सम्बन्धी तपाईँ दक्ष हुनुहुन्न भने पनि तपाईँले तालिम गरेर आउन सक्नुहुन्छ है। तालिम गर्नुपर्ने हुन्छ नेपालमा, तालिम गरेर तपाईँहरू एप्लाई गर्न सक्नुहुन्छ, होइन भने दुःख पाइन्छ है। केही तालिम छैन भने जहाँ गए पनि बेल्चा हान्ने है, यताउता होइन, दुःख काम मात्रै गर्नुपर्ने हुन्छ। तपाईँ अलिकति राम्रो कामहरूमा, अलिकति सुख हुने कामहरूमा आउन चाह्यो भने त्यो सम्बन्धी तपाईँले तालिम गर्नुपर्ने हुन्छ। ल हुन्छ साथीहरू, सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु भिडियो हेरिदिनु भएको लागि। फेरि पनि तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गरिदिनु होला। सम्पूर्णलाई धन्यवाद अनि गोर्खे सलाम।